प्रदेश कबाट उम्मेदवारी दिएको थिएँ। अब संयोगले त्यो हुन सकेन र विगत 7वटा निर्वाचनमा मेरो केन्द्रीय राजनीतिका लागि प्रतिनिधि सभाका लागि उम्मेदवारी थियो। 2051 सालदेखि निरन्तर म त्यसको प्रत्याशी रहेँ र मैले भरमग्दुर प्रयास गरेको थिएँ। टिकट सम्भव भएन। टिकट सम्भव नहुँदा पनि 43 वर्षको राजनीतिक यात्रा निष्ठा र विचारको निरन्तरतासँगै राजनीतिक जीवनको निरन्तरतामा रूपान्तरित हुन पुगेको थियो। त्यसको कडीको रूपमा यो सङ्घीय स्वरूपमा मुलुक आइसकेपछि प्रदेश सभाको निर्वाचन हुने अवस्था भइसकेपछि बझाङको सिट घटेका कारणले, दुई क्षेत्रबाट एक क्षेत्र बनेका कारणले मैले प्रदेश सभाको लागि उम्मेदवारी दिन खोजेको थिएँ। अलिकति मेरो प्रेसर पनि अब लो थियो र अझ ज्वरो पनि आइरहेको थियो। सायद त्यो बेला अगाडिदेखि काठमाडौँदेखि डेङ्गुको प्रकोप थियो होला। अनि मेरो डाक्टरको सुझाव बमोजिम म 3 दिन बेड रेस्टकै क्रममा जिल्लाको पार्टी पङ्क्ति र थुप्रै सयौँ साथीहरूको संवेदनशील पूर्ण व्यग्र अनुरोधका कारण एक डेढ दिनको लगातार 50-60 जना कार्यकर्ताको रिक्वेस्ट र आफैले निर्माण गरेको चौतारोलाई तपाईँले भत्काएर गएको मेसेज जान्छ भनेर मलाई संवेदनशील बनाइयो र म पनि एउटा अनुशासित कार्यकर्ता भएको हुनाले एउटा पार्टीको स्कुलिङमा, पार्टीको जीवनमा त्यसको मूल बिन्दु के हो, त्यसको मेन कडी के हुन सक्दछ भन्ने बुझ्ने संवेदना ममा भएको हुनाले मैले आम साथीहरूको अनुरोधलाई संवेदनशील भएर मैले अब फिर्ता लिएँ र त्यसका बावजुद केही आरोपहरू अनावश्यक टिप्पणी भएका कुराका प्रति म खण्डन गर्न चाहन्छु। र अब त्यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ कतिपय अनलाइनले पार्टीका साथीहरूको दबाबबाट फिर्ता लिएको भन्ने कुनै अनलाइनले लेखेको र त्यसमा विपक्षले खास गरी एमाले त्यसलाई उछाल्ने सम्भावना भएको हुनाले मैले यसको खण्डन गर्नु परेको हो।